लोकल कुखुरा हो नि फेरि। म पनि उता चढेर जानुपर्ने हुन्छ, यहाँ ढिलो भएको अवस्था है। पुलिस दाजुले चाहिँ हामीलाई पक्रिनु सक्नु भएन, हाम्रो चोरी पक्रिनु भएन। हामी यति चलाक छौँ, झापाली हो नि त गाइज, झापाली। 15 दिन भइसक्यो आफ्नो आमादेखि ऊ टाढा भएको। Hello guys, welcome and welcome back to my YouTube channel Bimrina vlog. So हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ एकदम मजेदार, एकदम रमाइलो हुनेवाला छ। किप वाचिङ गाइज, के के हुन्छ त्यो चाहिँ म भ्लगमै देखाउने वाली छु। सो किप वाचिङ गाइज, भ्लगलाई चाहिँ अन्तिमसम्म लास्टसम्म हेरेर चाहिँ इन्जोय गर्नु होला, एकदम मजेदार हुनेछ। अलिकति हिन्ट चाहिँ म दिइहाल्छु, आजको भ्लग चाहिँ आमा र छोराको ममता सम्बन्धी हुनेछ। कसरी के भएर त्यो चाहिँ अब भ्लग हेर्दै गएपछि थाहा हुनेछ। सो किप वाचिङ गाइज। हामी चाहिँ बिरामी हेर्न जाँदैछौँ। कुखुरा कसैले लगेर, कुखुरा आएछ, कुखुरा लोकल कुखुरा हो नि फेरि। सो गाइज, हामी चाहिँ टक्क गाउँले नै हिँडिरहेको छौँ। यता हेर्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो भएर चाहिँ यहाँ ओर्लेर जाँदै मिलिजुली तिन तिनजना भए पनि जाँदैछौँ। अहिलेसम्म चाहिँ हामी पुलिसको निगारीमा परेको छैनौँ गाइज, परिहाल्यौँ भने चाहिँ हामी सूचना गर्नेछौँ। सो किप वाचिङ गाइज, के के हुन्छ, let's go. यता चाहिँ हामीलाई चाहिँ वेट गरिरहेको छ हाम्रो तिन तिनवटा स्कुटीले। So let's go. So हामी चाहिँ यति बेला सैनिक मोडमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यसो हामी चाहिँ बिरामीलाई अझ कोसेली, लोकल कुखुरा त छँदैछ, अरू पनि कोसेलीका लागि चाहिँ हामी टक्क यहाँ सैनिक पसलमा, फलफुल पसलमा आएको छौँ। 15 दिन भइसक्यो आफ्नो आमादेखि ऊ टाढा भएको र आज चाहिँ हामी सबै सम्पूर्ण गाउँले मिलेर उसको मम्मीलाई भेट्न पनि जाने, प्लस उसलाई पनि यसो मम्मीसँग यसो झल्को देखाउने हामी चाहिँ सरप्राइज लिएर जाँदैछौँ। के कसो हुन्छ रियाक्सन चाहिँ म क्लिप लिनेवाली छु। सो किप वाचिङ गाइस। हामीले चाहिँ कोसेली किनिसक्यौँ, अब ऊ पनि यहाँ चढेर जान्छन्, म पनि अब मेरो उता हुनुहुन्छ, म पनि उता चढेर जानुपर्ने हुन्छ, यहाँ ढिलो भएको अवस्था।
फाइनली आमा छोराको चाहिँ भेट भयो। यता चाहिँ सबैजना मिलेर कोसेली लिएर आउँदै हुनुहुन्छ।
आफूलाई पनि वाउ भन्ने खालको त्यो मोमेन्ट भइरहेछ। एकछिन म चाहिँ त्यही मोमेन्ट इन्जोय गर्नेछु। So bye. So guys, हामी चाहिँ अब फिर्किँदैछौँ। आमा छोराको चाहिँ भेट भयो। हामीले चाहिँ छोरालाई फेरि पनि लिएर आएको छौँ, किनभने दिदीको चाहिँ अलिकति घाउ निको नभएको अवस्था। यहाँ चाहिँ चेकिङ भएकोले हामी चाहिँ यस्तो आइडिया लाएर अलिक पऱ्यो ओर्लेर हामी चाहिँ टक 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 यसरी हिँडेर गइरहेको छौँ।
तपाईँहरू चाहिँ नगर्नु होला।
बस पनि आयो, अब चाहिँ हामी हाम्रो गाउँको बसमा जान्छौँ है।
अझै दादा पनि हुन्छ।
पुलिस दाजुले चाहिँ हामीलाई हेरिदिनु भयो। हामीले चाहिँ एकदमै खतरनाक आइडिया लायौँ होइन। हामी तिन तिनजना बाइकमा आइरहेको थियौँ, त्यसलाई त्यहाँनिर ट्राफिक थियो, हतार हतार ओर्लेर पछाडिको मान्छेहरूलाई पनि सावधान गरेर हामी तिनजना चाहिँ ओर्लिहालेर उहाँहरूलाई चाहिँ पुरा कन्फिडेन्स साथ कुदाएर जानु है, त्यो लाइसेन्स छैन भनेर डराएछ नकुदाउनु भनेर हामीले यस्तो सल्लाह दियौँ। त्यसरी त्यसरी नै जानु, उहाँहरू कट्नु भयो। अनि त्यसरी हामी चाहिँ अब हामीलाई पनि भरे यिनीहरू ओर्लेको भनेर यस्तो गर्छ कि भनेर हामीले पनि यस्तो भिडियो बनाउँदै यस्तो हिँड्दै हिँड्यो, यस्तो नकल पारेर हिँड्यौँ। अनि त्यस पछाडि चाहिँ पुलिस दाजुले चाहिँ हामीलाई पक्रिनु सक्नु भएन, हाम्रो चोरी पक्रिनु भएन। हामी यति चलाक छौँ, झापाली हो नि त गाइज, झापाली। बल्ल बल्ल घर आइपुगेको छौँ। सबैजनालाई ओह्रालेर चाहिँ अब उसले चाहिँ स्कुटी लिएर आइसकेको छ। अब चाहिँ हाम्रो पालि स्कुटी कुदाउने, अब चाहिँ हामी टक्कसँगले स्कुटीमा चाहिँ गाउँ एक राउन्ड मार्नुपर्ने हुन्छ। हाम्रै गाउँ हाम्रै गली गली घुमिरहेको छौँ, एक एक राउन्ड मारिरहेको छौँ आफ्नो आफ्नो पालि। अब यस्तो स्कुटी सिकेको यस्तो गर्नै पऱ्यो नि होइन। अब आजको भ्लग चाहिँ यस्तै भयो। के कस्तो लाग्यो आमा र छोरा सम्बन्धीको आजको भ्लग छ। सो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि किप वाचिङ गाइज, सपोर्ट गर्दै जानु होला भन्दै आजको भ्लग चाहिँ अन्त्य गर्न